नमस्कार। अष्टावक्र महागीताको 27औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलासम्म हामीले अष्टावक्र महागीता अन्तर्गत रहेर श्लोक नम्बर 1 देखि श्लोक नम्बर 169 सम्मका 169 वटा श्लोकहरूको ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवाद सारांश रूपमा सुन्यौं। सदाझैँ आजको श्रृङ्खलामा पनि अष्टावक्र महागीता अन्तर्गत रहेर श्लोक नम्बर 170 देखि श्लोक नम्बर 176 सम्म 7वटा श्लोकहरूको ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवाद संक्षिप्त सारांश रूपमा सुन्नेछौँ। आउनुहोस्, आजको श्रृङ्खला सुरु गरौँ।
अष्टावक्र उवाच। सानुरागां स्त्रियं द्रष्टा मृत्युं वा समुपस्थितिम् अविहल्मनाः स्वस्थो मुक्त एव महाशय। सुखे दुःखे नरे नार्यां सम्पत्सु च विपत्सु च विशेषो नैव धीरस्य सर्वत्र समदर्शिन। न हिंसा नैव कारुण्यं न उद्यतं न च दीनता न आश्चर्यं नैव च क्षोभ क्षीण संशरणे नरे। न मुक्तो विषयं द्वेष्टा न वा विषयलोलुप असंशक्त मना नित्यं प्राप्तं प्राप्तम् उपास्नुते। समाधान असमाधान हिताहित विकल्पना शून्यचित्तो न जानाति कैवल्यम् इव संस्थित। निर्ममो निरहङ्कारो न किञ्चित् इति निश्चित। अन्तरगलित सर्वाश कुर्वन्पि करोति न। मन प्रकाश सम्मोहा स्वप्न जाड्य विवर्जित दशां कामपि सम्प्राप्तो भवेत् गलितमानस।
सानु रागम स्त्रीं दृष्ट्वा मृत्यु वा समुपस्थितम अविह्वल मनास्वस्थो मुक्त एव महाशय। पहिलो सूत्र छ, प्रीतियुक्त स्त्री र नजिकै उपस्थित मृत्युलाई देखेर जुन महाशय अविचल मना र स्वस्थ रहन्छ त्यो निश्चय नै मुक्त छ। तिमी जुन हत्कडीमा बाँधिएका छौ ती राग र डरकै हुन्। राग छ जीवनप्रति, डर छ मृत्युप्रति। यी दुवै एउटै सिक्काका दुई पाटा हुन्। जीवनसँग राग छ, त्यसैले मृत्युसँग डर छ। यदि जीवनप्रतिको राग अर्थात् जीवेषणा हरायो भने मृत्युको डर पनि समाप्त हुन्छ। यदि मृत्युको डर गयो भने जीवनको राग पनि समाप्त हुन्छ। यी एक आपसमा गहिरो गरी जोडिएका छन्। यो कुरा ध्यानमा राखियो भने अष्टावक्रको यो सूत्र धेरै स्पष्ट हुनेछ। हामी बाँच्न चाहन्छौँ। हामी किन बाँच्न चाहन्छौँ हामी आफैलाई थाहा छैन, तैपनि बाँच्न चाहन्छौँ। हजार विपद आइलागुन्, जीवनबाट केही सार नमिलोस्, तैपनि बाँच्ने आकांक्षा प्रबल रहन्छ, मेटिँदैन। हात खुट्टा बाँच्यौन्, अन्धो भइयोस्, बुढो भइयोस्, शरीर सड्न गल्न थालोस्, नालीमा परेर दुर्गन्धले डुबेको किन नहोस्, तैपनि हामी बाँच्न चाहन्छौँ। हाम्रो बाहिरी अवस्था जस्तो सुकै कन्त बिजोग किन नहोस्, त्यसले हाम्रो बाँच्ने इच्छालाई केही फरक पार्दैन। बाटोको छेउमा कुनै भिखारीलाई देख्दा तिमीलाई कहिले यस्तो ध्यान आएको छ? उसका हात खुट्टा भाँचिएका छन्, अपाङ्ग, अन्धो, भुइँमा घिस्रिएको छ, एक एक पैसा मागिरहेको छ, सबैबाट दपाइन्छ, तैपनि त्यो मानिस किन बाँच्न चाहन्छ? आँखा गइसके, हात खुट्टा काम नलाग्ने भइसके, देह कृश भइसक्यो, किरा फट्याङ्ग्रो जस्तो जीवन किन बाँचिरहेको छ? सबैतिरबाट अपमान र दुर्दशा मात्र छ, तैपनि ऊ बाँचिरहेको छ किन? तर एक क्षणका लागि तिमी आफूलाई त्यो भिखारीको ठाउँमा राखेर हेर त। यदि तिमी अन्धो भयौ, हातखुट्टा भाँची भिख मागेर बाँच्नुपर्ने स्थिति आयो भने तिमी मर्छौ कि बाँच्न चाहन्छौ? हतार नगर, त्यो भिखारीप्रति कठोर नहौ। तिमी पनि त्यही अवस्थामा बाँच्न चाहनेछौ। ऊ पनि तिमी जस्तै मानिस हो। जीवेषणा धेरै प्रबल छ। बाँच्ने वासना धेरै अन्धो हुन्छ। बिना कारण हामी बाँच्न चाहन्छौँ, केही नपाइए पनि बाँच्न चाहन्छौँ। जीवनमाथि यस्तो बलियो पकड किन हुन्छ? यसको एउटै मुख्य कारण छ। जीवनमा अहिलेसम्म हामीले केही पाएका छैनौँ। हाम्रो आशा सधैँ भोलिमा टिकेको छ। आजसम्म त हामी खाली नै खाली रह्यौँ। हाम्रो जीवन खरानी मात्रै भयो, कतै फुल फुलेन। तर एउटा आशाले बाँचिरहेका छौँ कि सायद भोलि त फुल्नेछ, यसैले अहिले नै कसरी मर्नु। अब म तिमीसँग एउटा विरोधाभास सत्य भन्छु। जुन मानिसले जीवनलाई ठिक र पूर्णतासँग बाँच्छ उसको जीवेषणा मेटिन्छ, तर जुन मानिस जीवन ठिकसँग बाँच्न सक्दैन ऊ मात्र बाँचिरहन चाहन्छ। जुन मानिस जति कम बाँचेको छ ऊ त्यति नै धेरै बाँच्न चाहन्छ, र जुन मानिसले जीवनलाई ठिक ठिक बाँचिसक्यो र जीवनको यथार्थलाई आँखाभर देखिसक्यो ऊ जीवनको वासनाबाट मुक्त हुन्छ। उसको मृत्यु अहिले आयो भने पनि ऊ त्यसलाई सहज स्वागत गर्छ। ऊ क्षणभरको पनि ढिलाइ गर्दैन, तयारीका लागि समय पनि माग्दैन, उसको केही पनि अधुरो हुँदैन, किनकि उसले जीवनलाई सिधा आँखा जुधाएर हेरेको र भोगेको हुन्छ। तर हाम्रो आँखा भने आशाका कारण सधैँ भविष्यतिर मात्रै दौडिरहन्छ। बिना आशाको मानिस एक सेकेन्ड पनि बाँच्न सक्दैन। आशाले नै मानिसलाई बचाइरहेको छ। मृत्युले के गर्छ? मृत्यु तरबार जस्तै आउँछ र तिम्रो भोलिलाई एकै झट्कामा मेटिदिन्छ। मृत्युपछि फेरि कुनै भोलि हुँदैन। मृत्युले तिमीलाई केवल आजमा, वर्तमानमा छोडिदिन्छ। यसले भोलिको डोरी काटिदिन्छ र भविष्य विसर्जित हुन्छ। वास्तवमा मृत्युले तिमीलाई मार्दैन, मृत्युले त तिम्रो भविष्यलाई मार्छ। मृत्युले तिमीलाई मार्दैन, मृत्युले तिम्रो आशालाई विष बनाइदिन्छ, किनकि अब त कुनै आशा नै बाँकी रहँदैन। यसैले मानिसले पुनर्जन्मको सिद्धान्तमा ठुलो श्रद्धा राख्यो। हामी मृत्युबाट बच्न फेरि नयाँ आशा खोज्यौँ। केही हर्ज छैन, यो जीवनमा भएन त के भयो, अर्को जीवनमा होला। म यो भन्दिनँ कि पुनर्जन्मको सिद्धान्त सही छ वा गलत। म यति मात्रै भन्दैछु कि धेरैजसो मानिसहरू जुन पुनर्जन्मको सिद्धान्तमा विश्वास गर्छन् ती जानेर वा अनुभव गरेर विश्वास गर्दैनन्। उनीहरूको विश्वास त केवल उनीहरूको आशाको विस्तार मात्र हो। उनीहरूको सिद्धान्तले मृत्युलाई पनि जुठ्याइरहेको हुन्छ। तिनीहरू भन्छन् कुनै फिक्री छैन, मृत्यु आए पनि आत्मा त रहनेछ। जो कुरा अहिले यो जन्ममा गर्न सकेनौँ अर्को जन्ममा गरौँला। यो जीवनप्रतिको निरन्तर आकांक्षाको अर्थ के हो भने हामी जीवनसँग सधैँ अपरिचित नै रह्यौँ। हामीले जीवन त पायौँ तर त्यसको पहिचान गर्न सकेनौँ। तिमीलाई थाहा छैन तिमी को हौ। तिमीले कहिले आफ्नो गहिराईमा पुगेर यो सोधेनौ कि म को हुँ। तिमीले कहिले यो जान्ने चेष्टा गरेनौ कि यो जुन जीवन घटेको छ वास्तवमा के हो, यसको अर्थ, यसको रहस्य, यसको प्रयोजन, यसको पछाडि के लुकेको छ। दैनिक बिहान उठ्नु, खाना खानु, अफिस जानु, अफिसबाट फर्किनु, फेरि आउनु, खाना खानु र सुत्नु, अनि भोलिपल्ट फेरि त्यही चक्र दोहोऱ्याउनु। के यसैलाई तिमी जीवन भन्छौ र यसैलाई तिमी अझै अगाडि लम्ब्याउन चाहन्छौ? यसको मतलब तिमीले कहिले जागेर हेरेका छैनौ कि तिमी के बाँचिरहेका छौ। बाँचिरहेको त केही पनि छैन, तैपनि जीवनको आशा छ। यसैले त जीवनमाथि यति ठुलो पकड छ। तिमीलाई अचम्म लाग्न सक्छ, गरिब देश र गरिब समाजहरूमा आत्महत्या कम हुन्छ। जङ्गली आदिवासीहरूमा त आत्महत्या हुँदै हुँदैन। आफैलाई मार्ने को पागल हुन्छ र त्यहाँ? आत्महत्याको सङ्ख्या त्यति बेला बढ्न थाल्छ जति जति समाज समृद्ध र धनी हुँदै जान्छ। धनीले मात्र आत्महत्या गर्छन्, गरिबले होइन। भिखारीले कहिले आत्महत्या गरेको सुनेका छौ? भिखारी त जीवनलाई यति जोडले समात्छ कि उसले आत्महत्याको बारेमा सोच्न पनि सक्दैन, सपनामा पनि चिताउँदैन। अष्टावक्रको पहिलो सूत्र भन्छ, जुन व्यक्ति जीवन र मृत्युको बीचमा अविचलित छ, जसको मन विचलित हुँदैन, जो सधैँ स्वस्थ अर्थात् आफ्नो केन्द्रमा स्थित रहन्छ, जीवन भए पनि ठिक, गए पनि ठिक, मृत्यु आए पनि ठिक, नआए पनि ठिक, जसका लागि अब जीवन र मृत्युले कुनै फरक पार्दैन, त्यही निश्चय रूपमा मुक्त छ। अब यहाँ एउटा प्रतीक शब्द छ जसलाई गहिराईबाट बुझ्नुपर्छ। प्रीतियुक्त स्त्री र नजिकै उपस्थित मृत्युलाई देखेर तिमीलाई अलिकति अचम्म लाग्न सक्छ कि स्त्री र मृत्युलाई एउटै वाक्यमा एउटै तराजुका दुई पल्ला जस्तै राख्नुको कारण के होला। जन्म स्त्रीबाट मिल्छ भने निश्चित रूपमा मृत्युको ढोका पनि त्यहीँबाट खुल्छ। जहाँबाट जीवनको सुरुवात हुन्छ त्यहीँ जीवनको अन्त्य पनि हुन्छ। स्त्रीबाट जब जन्म लिन्छ मृत्युको चक्र पनि त्यहीँबाट सुरु हुन्छ। तिमीले महाकालीका मूर्ति देखेका छौ। कालीलाई आमा भनिन्छ। उनी मातृत्वको प्रतीक हुन्, तर उनको घाँटीमा मानिसका टाउकाहरूको माला छ। हातमा भर्खरै काटेको मानिसको टाउको छ, जसबाट रगत बगिरहेको छ। रूप डरलाग्दो र विकराल छ, जिब्रो बाहिर निकालेको छ र उनी आफ्नै पतिको छातीमाथि नाचिरहेकी छिन्। यसको प्रतीकात्मक अर्थ हो उनी आमा सृष्टिकर्ता पनि हुन् र मृत्यु विनाशक पनि। यो परम सत्यलाई अभिव्यक्त गर्ने एउटा महान काव्यात्मक शैली हो। यसैले कालीलाई आमा पनि भनिन्छ र उनीभित्र सारा मृत्युको प्रतीक पनि सङ्गालिएको छ। उनी भयावह पनि छिन्, सुन्दर पनि छिन्। यहाँ स्त्री एउटा प्रतीक हो। यसबाट तिमीले केवल हाडछालाको बाहिरी स्त्री मात्रै नसम्झिनु, नत्र सूत्रको मूल अर्थ छुट्छ। स्त्रीबाट तिमीले यो महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ कि उनी जन्म दिने ऊर्जा हुन्, जहाँबाट यो जीवनको वर्तुल सुरु भयो, त्यही आएर समाप्त हुनेछ। पूर्वीय दर्शनमा हामीले हरेक चिजलाई वर्तुलाकार देखेका छौँ। सबै कुरा घुमिफेरी त्यहीँ फर्केर आउँछन्। बुढो मानिस फेरि नवजात बच्चा जस्तै असहाय बन्न पुग्छ। जसरी बच्चा दाँतविहीन जन्मिन्छ त्यसरी नै बुढो भएपछि फेरि दाँत झर्छन्। बच्चा असहाय हुन्थ्यो र आमा बाबुले उसको हेरचाह गर्नु पर्थ्यो। बुढेसकालमा फेरि त्यस्तै अवस्था आउँछ। यहाँ जीवनको एउटा वृत्त पुरा भयो। जीवनको सम्पूर्ण गति वर्तुलाकार छ। स्त्रीबाट जन्म लिन्छ भने कतै न कतै स्त्रीबाटै मृत्यु पनि मिल्छ। अब यदि यसबाट स्त्री शब्द हटाएर बुझ्ने हो भने कुरा झन् स्पष्ट हुन्छ, किनभने हाम्रो पकड के हुन्छ भने स्त्री भनेको केवल नारी मात्र हो। हामी प्रतीक बुझ्दैनौँ, काव्यको सङ्केत बुझ्दैनौँ। यहाँ बाहिरी स्त्रीसँग केही लेनदेन छैन, तिम्रो पत्नीसँग कुनै सम्बन्ध छैन। यो त आध्यात्मिक काव्यको प्रतीक हो, एउटा सूचक हो। यस प्रतीकद्वारा गहिरो कुरा भन्न खोजिएको छ। भन्न खोजिएको कुरा यति हो, काम वासनाबाट जन्म हुन्छ र काम वासनाकै कारणले मृत्यु हुन्छ। जुन वासनाका कारण यो भौतिक देह बन्दछ, त्यही वासना बिदा हुँदा देह विसर्जित हुन्छ। वासना नै जीवनको इन्धन हो। जब वासनाको ऊर्जा क्षीण हुन्छ तब मानिस मर्न थाल्छ। बुढ्यौलीको अर्थ के हो? यति मात्र हो कि अब वासनाको ऊर्जा घट्न थाल्यो, अब नदी सुक्न थाल्यो र चाँडै नै त्यो हराउनेछ। बाल्यकालको अर्थ हो गङ्गोत्री, जहाँ नदी जन्मिरहेकी छ। जवानीको अर्थ हो नदीमा बाढी आएको छ र बुढ्यौलीको अर्थ हो नदी बिदा हुने बेला भयो, समुद्रमा मिल्ने क्षण आयो, अब नदी विलीन हुनेछ। यो जगतमा जे पनि जहाँ पनि जन्मिरहेको छ, फुल फुलिरहेको छ, चराहरू गुन्जिरहेका छन् र बच्चाहरू जन्मिँदैछन्, यस सारा संसारमा जुन सृजना चलिरहेको छ त्यो काम ऊर्जा अर्थात् सेक्स इनर्जी हो। यसैले जसै तिम्रो भित्रबाट काम ऊर्जा बिदा हुन्छ त्यसै तिम्रो जीवन समाप्त हुन थाल्छ र मृत्यु आउँछ। मृत्यु के हो? काम ऊर्जाको पूर्ण रूपले तिरोहित हुनु अर्थात् हराउनु नै मृत्यु हो। यसैले मर्दै गर्दा पनि मानिस काम वासनाले ग्रस्त रहन्छ, किनभने ऊ मर्न चाहँदैन। तिमीले कहिले ध्यान दिएका छौ, यदि कोही 50 वर्षको पुरुष कुनै 20 वर्षकी युवतीको प्रेममा पर्यो भने अचानक उसको हिँडाइ र ऊर्जा यस्तो हुन्छ मानौ उसको उमेर 10 वर्ष घट्यो। उसमा एउटा नयाँ उमङ्ग आउँछ, वासनाले फेरि एउटा छाल लिन्छ। बुढो मानिस पनि कसैको प्रेममा पर्यो भने उसको आँखामा बुढ्यौली रहँदैन, वासना तरङ्गित हुन थाल्छ र बुढ्यौलीको धुलो अट्छ। त्यो चाहे क्षणिक भ्रम नै किन नहोस्, तर बुढ्यौली त अट्छ। यसको विपरीत कुनै जवान मानिसलाई पनि कसैले प्रेम गरेन भने ऊ जवानीमै बुढो जस्तो देखिन थाल्छ। उसलाई लाग्छ म बेकार छु, व्यर्थ छु। यसै कारण प्रेम र वासनाप्रति मानिसको यति ठुलो आकर्षण छ र मर्दै गर्दा पनि उसले यसलाई छोड्दैन, किनभने यसलाई छोड्नुको अर्थ नै मर्नु हो। यसैले हामी अन्त्यसम्म काम वासनाले ग्रस्त रहन्छौँ। त्यही किनारा समातेर हाम्रो अहङ्कार बाँचिरहेको हुन्छ। बाहिरी रूपमा स्त्री उपलब्ध नभए मानिसहरू तस्बिर वा फिल्म हेरेर अथवा बजारमा डुलेर भए पनि आफ्नो वासना तृप्त गर्न खोज्छन्, जसले गर्दा उनीहरूलाई जीवनमा केही गति मिलेको जस्तो लाग्छ। वासना र काम नै जीवन हो, जीवनको पर्याय हो काम, र कामको पूर्ण विसर्जन हुनु नै मृत्यु हो। यसैले अष्टावक्रले यी दुवैलाई एउटै सूत्रमा राखेका छन्। प्रीतियुक्त स्त्री र नजिकै उपस्थित मृत्युलाई देखेर जुन महाशय अविचलमना र स्वस्थ रहन्छ त्यो निश्चय नै मुक्त छ। यदि मर्न लागेको मानिसले स्त्रीलाई देखेर वासनाले भरिन्छ भने उसले मृत्युलाई आफ्नो अगाडि उभिएको देख्दा डरले काम्नेछ। तर यदि मर्न लागेको व्यक्तिले स्त्रीलाई यसरी देख्छ मानव त्यहाँ केही पनि छैन भने मृत्युलाई देखेर पनि ऊ कहिले डराउने छैन। र जुन कुरा पुरुषका लागि स्त्रीको सम्बन्धमा सही छ, त्यही कुरा स्त्रीका लागि पुरुषको सम्बन्धमा पनि पूर्ण सत्य छ। मर्दै गर्दा कुनै स्त्रीले यदि कुनै सुन्दर, बलशाली र प्रीतियुक्त पुरुषलाई देखेर आफ्नो मनमा कुनै विचलन महसुस गर्दैन भने त्यस्तो स्त्रीले मृत्युलाई निकै सहजताका साथ स्वीकार गर्नेछिन्। भन्नुको अर्थ यति मात्र हो, जुन दिन तिमी काम वासनाबाट अविचलित हुन्छौ त्यही दिन तिमी मृत्युबाट पनि अविचलित हुन्छौ। यो सूत्र धेरै महत्त्वपूर्ण छ। मृत्यु कुन दिन आउँछ?
त्यसको आज पक्का थाहा हुँदैन र मृत्युको तिमी पहिले नै कुनै रिहर्सल वा अभ्यास पनि गर्दैनौ। त्यसैले मृत्युले कुनै नोटिस वा सन्देश पठाउँदैन। यो त अचानक बिना बोलाएको पाहुना जस्तै ढोकामा आएर उभिदिन्छ। त्यसैले पुराना शास्त्रहरूमा मृत्युलाई अतिथि भनिएको छ। अतिथिको अर्थ हो जो कुनै मिति वा तिथि नबताइकन आउँछ। तर मृत्युको सामना गर्ने एउटै मात्र उपाय छ, काम वासनाप्रति सजग हुनु। यदि तिमी काम वासनाप्रति सजग हुँदै गयौ र तिम्रो भित्रबाट त्यसको पकड छुट्दै गयो भने जति मात्रामा काम वासना घट्छ त्यति नै मात्रामा मृत्युको डर पनि हराउँदै जान्छ। यसरी तिमी जीवनभर मृत्युको सही तयारी गर्न सक्छौ र जसले मृत्युको साक्षात्कार बिना कुनै डर अर्थात् पूर्ण होसमा गर्यो ऊ अमृत भयो, उसको फेरि कहिले मृत्यु हुँदैन। तिमी बारम्बार सुन्छौ आत्मा अमर छ, तर यसलाई आफ्नो सत्य नमान। अहिले तिम्रो भित्र आत्मा प्रकट भएकै कहाँ छ र? आत्मा त त्यति बेला मात्र उपलब्ध हुन्छ जब सारा वासना झरेर जान्छ। वासना झरेपछि तिम्रो भित्र केवल शुद्ध चैतन्य मात्र बाँकी रहन्छ, त्यही नै आत्मा हो। अहिले त तिम्रो आत्मा वासनाको सघन धुवाँभित्र यसरी दबिएको छ कि तिमीलाई उसको पत्तो नै छैन। अहिले जसलाई तिमी आत्मा सम्झिरहेका छौ त्यो आत्मा होइन, त्यो त केवल शरीर वा मन मात्र हो। वासनाको धुवाँ हटेपछि मात्र आत्माको सूर्य उदाउँछ र त्यसको दिव्य ज्योति प्रकट हुन्छ। आत्मा निश्चित रूपमा अमर छ, तर अहिलेसम्म यो अमर तत्त्वसँग तिम्रो पहिचान नै भएको छैन। यदि पहिचान अमरसँग भयो भने तिमी मृत्युसँग कहिले डराउने छैनौ। तब तिमी स्पष्ट रूपमा जान्नेछौ मृत्यु कसको हुन्छ। शरीर मर्छ किनभने शरीर जन्मेको थियो, मन मर्छ किनभने मन त केवल विचारहरूको संयोग मात्र हो। तर जुन शरीर र मनभन्दा पारी छ ती दुवैलाई जसले हेरिरहेको छ त्यो साक्षी चैतन्य सधैँ बाँचिरहनेछ। तर त्यो साक्षीलाई अनुभव कसरी गर्ने? तिम्रो यो शरीर काम अणु अर्थात् सेक्स सेल्सबाट निर्मित भएको हो, आधा बाबुको आधा आमाको। आज तिम्रो शरीरमा वैज्ञानिकहरूका अनुसार करिब 7 करोड कामाणुहरू छन्। यी 7 करोड काम अणुले बनेको तिम्रो शरीरभित्र तिमी अर्थात् चेतना बसेका छौ। निश्चित रूपमा यी करोडौँ अणुहरूको भिडमा तिमी हराएका छौ र उनीहरूको पकड धेरै गहिरो छ। तिमीलाई आफ्नो वास्तविक स्वरूपको सम्झना नै छैन। यी 7 करोड अणुहरूको प्रवाहले तिमीलाई आफूतिर तानिरहन्छ। जसरी बलशाली घोडाहरूले रथलाई आफू खुसी कुदाउँछन्, त्यसरी नै यी जीवाणुले तिम्रो चेतनालाई काम वासना र मृत्युतिर धकेलिरहेका हुन्छन्। यसलाई यसरी बुझ, जुन कुरा काम वासनाबाट बनेको छ त्यो प्रकृतिमै नष्ट हुनेछ। तिमी यो शरीर बन्नुभन्दा पहिले पनि थियौ र यो मेटिएपछि पनि रहनेछौ। तर यो सत्य शास्त्र सुनेर मात्र थाहा हुँदैन, आफै जागेर अनुभव गर्नुपर्छ। सानुरागाम स्त्रीम दृष्ट्वा मृत्युम वा समुपस्थितम। तिम्रो छेउमा प्रेम वा आकर्षणले भरिएकी अत्यन्तै सुन्दरी युवती उभिएको होस् र अर्कोतिर काल मृत्यु उभिएको होस्, यी दुवैको बीचमा यदि तिमी अलिकति पनि विचलित नभई निष्कम्प दियोको ज्वाला जस्तै स्थिर रहन सक्छौ भने मात्र सम्झ कि तिमी मुक्त भयौ। जीवन मुक्तिको यो नै वास्तविक भित्री कसी हो। त्यसैले मुक्तिको लक्षण अरूमा खोज्ने चेष्टा नगर। यो सूत्र केवल तिम्रो आफ्नै लागि हो, नत्र तिमी भन्लाउ कृष्ण कसरी मुक्त हुन सक्छन्? हेर त, गोपिनीहरू नाचिरहेका छन्, कृष्ण बाँसुरी बजाउँदैछन्, उनीहरूसँगै डुलिरहेका छन्, उनी त विचलित देखिन्छन्। त्यसैले यी सूत्रहरू अरूलाई जाँच्नका लागि प्रयोग नगर। बाटोमा हिँड्दा कुनै सुन्दर स्त्री वा पुरुष नजिकैबाट जाँदा यदि तिम्रो भित्र कुनै विचलन वा कम्पन हुँदैन भने प्रसन्न हौ कि तिमी अलिकति धुवाँबाट बाहिर निस्कियौ, तिमीलाई वास्तविक जीवनको स्वाद मिल्न थाल्यो। बिस्तारै यो सजगता सघन हुँदै जान्छ र एक दिन मृत्यु आउँछ। शरीर काम वासनाबाट बनेकोले यसको मृत्यु निश्चित छ, तर यदि तिमी जीवनभर काम वासनाप्रति सजग रह्यौ भने मृत्युको घडीमा पनि तिमी पूर्ण जाग्रत रहनेछौ र जो पूर्ण होसमा रहेर मर्छ उसको संसारमा फेरि पुनरागमन हुँदैन। आवागमन मेटिने साँचो बाटो नै यही हो। जिउँदै मुक्त हुनुको अर्थ नै काम वासनाको आकर्षणबाट पूर्ण रूपमा मुक्त हुनु हो। संसारका अन्य सबै आकर्षणहरू जस्तै धन, पद, प्रतिष्ठा धेरै गौण र साना हुन्। वस्तुत मानिसले धन र पद पनि यसैका लागि चाहन्छ ताकि उसले आफ्नो काम वासना र भोगलाई सजिलै तृप्त गर्न सकोस्। इतिहासमा राजाहरूका हजारौं रानी र सुसारेहरू हुन्थे, किनकि उनीहरूसँग धन, पद र शक्तिको सुविधा थियो। अविहोल मना स्वस्थो मुक्त एव महाशय। अविहोल मना अर्थात् जसको मन अब कुनै पनि परिस्थितिमा विहोल हुँदैन, निष्कम्प भइसकेको छ। यसैले जीवनलाई एउटा अवसरका रूपमा लिई अलिअलि गर्दै जाग्न थाल। एक दिन महाजागृति अवश्य घटित हुनेछ। जब तिमी जन्मेका थियौ एउटा परम सन्नाटाबाट आएका थियौ। जब तिमी मर्नेछौ फेरि त्यही सन्नाटामा लीन हुनेछौ।
जैन फकीरहरू भन्छन्, आफ्नो त्यो असली अनुहार खोज जुन तिम्रो जन्मिनुभन्दा पहिले थियो र मृत्युपछि पनि रहनेछ। यो बीचको अनुहार त आमा बाबुबाट उधारो मिलेको मात्र हो, यो मौलिक होइन। अष्टावक्र भन्छन्, यदि तिमी भित्रबाट बिल्कुल शान्त र अविचलित भयो भने तिमीले त्यो तत्त्व, त्यो आत्मालाई जान्नेछौ जो न कहिले जन्मिन्छ न कहिले मर्छ, जसले केही गर्दैन, जो केवल छ। त्यही अस्तित्वको परमात्मामा डुब्नु नै परम मुक्ति हो। समदर्शी धीरको लागि सुख र दुःखमा, नर र नारीमा, सम्पत्ति र विपत्तिमा कतै पनि भेद छैन। हामीलाई सुख र दुःख दुईवटा बेग्ला बेग्लै कुरा देखिन्छन्, किनभने हामी सुख मात्र चाहन्छौँ र दुःख चाहँदैनौँ। हाम्रो यही चाहना र नलगाउने प्रवृत्तिका कारण यी दुई भागमा बाँडिएका हुन्। तिमी एकपटक आफ्नो चाहना र नचाहना दुवैलाई छोडेर साँच्ची भएर हेर त, अचानक पाउनेछौ कि सुख र दुःखको बाहिरी भेद नै हराउनेछ। तिनको सीमारेखा त केवल तिम्रो मनको चाहनाले मात्र बनाएको हुनेछ। जुन कुरा क्षणभर अघिसम्म तिम्रो नचाहनाका कारण दुःखदायी बनिरहेको थियो, तिम्रो मन राजी हुनासाथ त्यही कुरा सुखमा बदलिन सक्छ। सुख र दुःख, सम्पत्ति र विपत्ति बाहिरी परिस्थितिका फेरबदल मात्र हुन्। जसको चित्त यी द्वन्द्वहरूमा विचलित हुँदैन र जसले सर्वत्र एउटै चैतन्यलाई देख्छ, उही नै वास्तविक ज्ञानी र समदर्शी धीर पुरुष हो। अभ्यास गर्यो भने दुःख पनि सुख जस्तो देखिन थाल्छ। मनमा चाहना पैदा भयो भने दुःख पनि सुख बनिदिन्छ। जबसम्म सम्बन्धमा अप्राप्यता र चाहना हुन्छ तबसम्म दुःखमा पनि मानिसले सुखको अनुभव गर्छ। तर जब चाहना तृप्त हुन्छ वा पुरानो हुन्छ तब सुख हराउँछ र केवल बन्धन मात्र बाँकी रहन्छ। हाम्रो मनको चाहनाले नै सुख र दुःखको निर्माण गर्छ। अष्टावक्र भन्छन्, जब तिमी आफ्नो भित्रको चाहना र रागबाट मुक्त हुन्छौ, तिमी सुख र दुःख दुवैको पारी पुगेर परम विश्राममा स्थित हुन सक्छौ। सुखे दुखे नरे नार्यम सम्पत्सु च विपत्सु च। न त सम्पत्तिमा न त विपत्तिमा, न नरमा न नारीमा, न सुखमा न दुःखमा यस्तो व्यक्तिलाई कुनै भेद बाँकी रहँदैन। यस्तो व्यक्ति सबै ठाउँमा एउटै दर्शनमा, एउटै दृष्टिमा स्थिर रहन्छ। उसलाई कुनै भेद देखिँदैन। यसको अर्थ यो होइन कि तिमीलाई स्त्री स्त्री देखिँदैन। स्त्री अझै पनि स्त्री देखिन्छ, तर यो भेद औपचारिक हो, सामाजिक हो, शारीरिक हो। यस भेदमा वस्तुत कुनै भेद छैन। भिन्नता देखिन्छ, भेद देखिँदैन। दुवै फरक ढङ्गले बनेका छन्, तर दुवैमा एउटैको बास छ। माथिल्लो ढाँचा अलिकति भिन्न छ, शरीर र रासायनिक भिन्नता छ, तर भित्र आत्मा एउटै जस्तो छ। न कोही पुरुष छ न कोही स्त्री, सबै आत्मा हुन्। जो स्वयं आत्मावान हुन्छ उसलाई सबैतिर आत्माको मात्र दर्शन हुन्छ। क्षीण भइसक्यो संसार जसको, यस्तो मानिसमा न हिंसा छ, न करुणा, न उद्दण्डता, न दीनता, न अचम्म र न क्षोभ। जसको संसार क्षीण भइसक्यो। ध्यान गर्नु, संसार भनेको यो होइन जुन तिम्रो वरिपरि फैलिएको छ। यो त कहिले क्षीण हुँदैन। कति बुद्ध पुरुष भइसके, यो त चलिरहन्छ। संसार क्षीण हुनुको अर्थ हो जसको भित्र अब संसारप्रति कुनै आकर्षण विकर्षण भएन। भए ठिक नभए ठिक, जस्तो छ त्यस्तै छ। यसमा अन्यथा गर्ने कुनै वासना छैन। आज हरायो भने ठिक, अनन्तकालसम्म चलिरह्यो भने ठिक। संसार बाहिरको त रहिरहन्छ नै, तर भित्रको संसार हराउँछ। भित्रको संसारको अर्थ हो विचारहरूको, वासनाहरूको संसार। यस्तो व्यक्ति न त अहङ्कारी हुन्छ र न निरअहङ्कारी हुन्छ। यस्तो व्यक्ति विनम्र पनि हुँदैन, दम्भी पनि हुँदैन। यसैले तिमीलाई धेरै गाह्रो हुनेछ यस्तो व्यक्तिलाई पहिचान गर्न। यस्तो व्यक्ति न कसैलाई दबाउँछ र न कसैसँग दबिन्छ। तिमी दुई थरी मानिस जान्दछौ, दबाउने र दबिने, आज्ञाकारी र उदण्ड, परम्परा मान्ने र परम्पराको खण्डन गर्ने, आस्तिक र नास्तिक। बुद्ध वा महावीर न त आस्तिक हुन् न त नास्तिक, न त परम्पराका अन्धा अनुयायी हुन्, न क्रान्तिकारी हुन्, न त समाजको आज्ञा मानेर हिँड्छन्, न अवज्ञा गर्छन्। यी त आफ्नो भित्रको सहजताले बाँच्छन्। यो सहजता तिमीसँग मिल्यो भने तिमीलाई लाग्नेछ समाजको आज्ञा मान्छन्। यसले मेल खाएन भने तिमीलाई लाग्नेछ समाजको अवज्ञा गर्छन्। तर यी तिम्रा धारणा हुन्। यस्ता व्यक्ति त आफ्नो म्यादले बाँच्छन्, स्वच्छन्दले बाँच्छन्, सहज भावले बाँच्छन्। उनीहरूको स्फुरण आन्तरिक छ। धेरै मौकामा तिमीसँग मेल खान्छ, धेरै मौकामा तिमीसँग मेल खाँदैन। न त कुनै चिजसँग द्वेष गर्छ, न कुनै चिजसँग उसको कुनै लोलुपताको सम्बन्ध छ। राग द्वेष छैन, माग छैन, कुनै चिजबाट बच्ने आकांक्षा छैन र कुनै चिज मिलिहालोस् भन्ने आकांक्षा छैन। र एउटा ठुलो महत्त्वपूर्ण कुरा छ कि प्राप्त र अप्राप्त वस्तुको उपभोग गर्छ। तिमी यस्तो छौ कि प्राप्तबाट पनि दुखी हुन्छौ र अप्राप्तबाट पनि दुखी हुन्छौ। तिमीलाई प्राप्त पनि पीडा दिन्छ र अप्राप्त पनि पीडा दिन्छ। जुन मानिसलाई मिलेको छैन त्यससँग पनि सम्बन्ध बनाएको छ, त्यससँग पनि सुख दुःख जोडेको छ। जुन मिलेको छ त्यससँग त जोडेको छ नै।
र रमाइलो त यो छ कि अज्ञानीले दुःख मात्र पाउँछ। जे छ त्यसबाट पनि दुःख पाउँछ, जे छैन त्यसबाट पनि दुःख पाउँछ। अज्ञानीको हेर्ने दृष्टिकोण नै त्यस्तो छ कि केवल दुःख मात्रै पैदा हुन्छ, सुख त कहिल्यै हुँदैन। सुखको कला नै उसलाई आउँदैन। उनी भन्दैछन्, जो प्राप्त र अप्राप्त वस्तुको उपभोग गर्छ, जे मिलेको छ त्यसमा पनि आनन्दित हुन्छ, जे मिलेको छैन त्यसमा पनि आनन्दित हुन्छ र दुवैमा आनन्दित हुन्छ। नमिलेको त कुरै छोड, जुन मिलिसक्यो त्यसबाट समेत तिमी चुकिरहेका छौ। जुन थाली तिम्रो सामुन्ने पस्किएर राखिएको छ त्यसको पनि तिमीलाई स्वाद मिलिरहेको छैन। ज्ञानी त्यसको पनि स्वाद लिन्छ जुन थाली कहिले पस्किएको छैन। हरेक कुराको स्वाद लिन्छ। उसलाई स्वाद लिने कला आइसकेको छ। उसैसँग पारसमणि छ, उसैसँग एउटा जादु छ, जादुको छडी छ। त्यो जुन कुरा छुन्छ त्यही सुन हुन्छ। जे छ त्यो हुन्छ नै, जे छैन त्यो पनि सुन हुन्छ। ज्ञानी जे छ त्यसलाई भोग्छ, जे छैन त्यसलाई पनि भोग्छ। कुरा भन्नुको केवल यति नै अर्थ हो कि ज्ञानी भोग्छ र अज्ञानी केवल रोइरहन्छ, गुनासो गरिरहन्छ। यो तिमीलाई धेरै उल्टो कुरा लाग्ला। तिमी त साधारणतया सोध्छौ अज्ञानीको नाम भोगी र ज्ञानीको नाम त्यागी। म तिमीलाई भन्न चाहन्छु, ज्ञानी नै साँचो भोगी हो, अज्ञानी कहाँ भोग्न सक्छ र? तेन त्यक्तेन भुञ्जिथा, तिनैले भोगे जसले छोडे, तिनैले भोगे जसले त्यागे। शून्यचित्त पुरुषले समाधान र असमाधानको, हित र अहितको विकल्प जान्दैन। यो त कैवल्य जस्तै स्थित छ। समाधान असमाधान हिताहित विकल्पना शून्यचित्तो न जानति कैवल्यमेव संस्थित। जुन आफूमा ठहरियो त्यो त मुक्त भयो, स्थित भयो। जुन आफूमा ठहरियो त्यो त शून्य भयो र जुन शून्य भयो त्यही मोक्षमा छ, कैवल्य जस्तै स्थित छ। यस्तो व्यक्ति न त समाधान जान्दछ न असमाधान, न कुनै प्रश्न उठाउँछ न कुनै उत्तर, न केही हित छ न केही अहित। ऐना जस्तै जुन होभिएको छ त्यसलाई के हित के अहित, जे हुन्छ झल्किरहन्छ। केही नझल्किए पनि ठिक, केही झल्किए पनि ठिक। भित्रबाट गलिसकेका छन् सबै आशा उसको, र जुन निश्चयपूर्वक जान्दछ कि केही पनि छैन, यस्तो ममता रहित अहंकार शून्य पुरुष कर्म गर्दै गर्दा पनि कर्म गर्दैन। यस्तो व्यक्ति सबै गरिरहन्छ जुन परमात्माले गराउनुहुन्छ गरिरहन्छ, जुन परमात्मा ऐनाको सामुन्ने ल्याउनुहुन्छ त्यसको प्रतिबिम्ब बनाइरहन्छ। तर केही गर्दै गर्दा पनि कर्ता हुँदैन, सबै कुरा गर्दै गर्दा पनि कर्ता हुँदैन। कुर्वन्नपि करोति न, गर्छ तैपनि कर्तृत्वको भाव हुँदैन, उपकरण मात्र, निमित्त मात्र हुन्छ। जसको मन गलिसक्यो र जसको मनको कर्म, मोह, सपना र जडता सबै समाप्त भइसके, सबै समाप्त भइसके, त्यो पुरुष कस्तो अनिर्वचनीय अवस्था प्राप्त हुन्छ। जसको मन गल्यो, गलित मानस, जसको आकांक्षा रहेन, वासना रहेन, कामना रहेन, जो केही चाहँदैन, जे छ त्यसैसँग परिपूर्ण तृप्त छ, यस्तो व्यक्तिको मन गल्यो। यस्तो व्यक्ति अमनको अवस्थामा पुग्यो। जुन दिन तिम्रो भित्र सबै सपनाहरू समाप्त हुनेछन्, जाग्दा सुत्दा त्यस दिन तिम्रो भित्र जुन निर्मल अवस्था पैदा हुनेछ, जुन दिन तिम्रो भित्र एउटा पनि विचारको धुवाँ उठ्ने छैन र आकाश बादल बिना बिल्कुल खाली हुनेछ, त्यस दिन तिम्रो भित्र जुन कैवल्यको अवस्था उत्पन्न हुनेछ, अष्टावक्र भन्छन् त्यो पुरुष कस्तो अनिर्वचनीय अवस्था प्राप्त हुन्छ। त्यो अवस्थाको कुनै व्याख्या नै छैन, कुनै परिभाषा छैन, त्यो अवस्थाको लागि कुनै शब्द छैन, सबै शब्दको अतिक्रमण गर्छ। भाषा असमर्थ छ त्यो भन्नमा, वाणी असमर्थ छ त्यो प्रकट गर्नमा। तिमी यदि त्यो अनिर्वचनीय अवस्था जान्न चाहन्छौ भने साक्षी भावमा हिँड। स्वादले मात्र जान्नेछौ, अनुभवले मात्र प्रकट हुनेछ र तिमी अनुभवको हकदार हौ। तिमीले अहिलेसम्म आफ्नो हक मागेनौ, यो तिम्रो जिम्मेवारी हो। तिम्रो भित्र म त्यो सफा ऐना देख्छु जुन अहिले पनि मौजुद छ। तिमी भित्र झाँक, त्यो ऐना तिमीलाई पनि देखिनेछ। तब तिमी अचानक पाउनेछौ संसारमा रहँदै संसारभन्दा बाहिर भयौ। प्राप्तलाई त भोग्नै थाल्यौ, अप्राप्तलाई पनि भोग्न थाल्यौ, दृश्यलाई त भोग्नै थाल्यौ, अदृश्यको पनि भोक्ता भयौ। संसार त तिम्रो छ नै, परमात्मा पनि तिम्रो भयो, सबै तिम्रो भयो। तर सबै तिम्रो तब मात्र हुन्छ जब तिमी बिल्कुल गल्छौ, तिमी बाँकी रहँदैनौ। यही दुविधा हो, तिमी जबसम्म छौ केही पनि तिम्रो छैन, जबसम्म तिमी छैनौ तब सबै तिम्रो छ। त्यो अनिर्वचनीय अवस्था हो। उपनिषद जसको तर्फ सङ्केत गर्छन्, गीताहरू जसको गीत गाउँछन्, कुरान जसतिर सङ्केत गर्छ, बाइबल जसतिर लैजानका लागि मार्गदर्शन गर्छ र सबै ज्ञानीहरूले त्यसैको यात्रामा तिमीलाई बोलाएका छन्, चुनौती दिएका छन्। यी जुन अष्टावक्रका सूत्र हुन्, यसले तिम्रो जीवन रूपान्तरण हुन्छ। जानकारी होइन, तिम्रो अस्तित्व बढ्छ। तब मात्र जान कि तिमीले सुन्यौ, तिम्रो अस्तित्व फैलिन्छ, तिमी विराट हुन्छौ, त्यसको सम्झना आउँछ। यो सारा यो सारा आकाश तिम्रो हो, त्यसको स्मृति आउँछ। तिमी सम्राट हौ, त्यसको बोध मात्र र सारा मगन्तेपन सधैँका लागि समाप्त हुन्छ। चुनौती स्वीकार गर। यो आह्वान हो विराट शिखर छुने र जबसम्म तिम्रो भित्रको हिमालय, तिम्रो भित्रका हिमालयका शिखरहरू अपराजित रहनेछन्, तबसम्म अरू सबै जित व्यर्थ हुनेछ। धेरै धेरै धन्यवाद।